आदरणीय नगर प्रमुखज्यू, उपस्थित विभिन्न सङ्घ संस्थाबाट आउनुभएको सङ्घ संस्थाका पदाधिकारीज्यूहरू,
सरसहयोगहरू आयो भने चाहिँ श्रमदाताहरूको लागि पनि असाध्यै राम्रो। विभिन्न सेफ्टीहरू होइन, टोपीहरू भयो, ग्लोभ्सहरू भयो, अनि के अरे जुत्ताहरू लगायत।
दुई कलर छ। यो चाहिँ हामीलाई 201 पिस, 201 पिस। फेरि पनि
लगाएर होइन काम गर्नु। हुन त हिउँदमा त यस्तो यो यसको
आदरणीय नगर प्रमुखज्यू, उपस्थित विभिन्न सङ्घ संस्थाबाट आउनुभएको सङ्घ संस्थाका पदाधिकारीज्यूहरू र हाम्रो श्रमदाताज्यूहरू, मिडियाकर्मीहरू सम्पूर्णमा म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज पनि हामी हाम्रो चाहिँ काम देखेर, हाम्रो अभियान देखेर, हामीले गरिरहेको कामहरूको मूल्याङ्कन यसरी हामीले रिजल्ट पाइरहेका छौँ यहाँहरूमा। त्यस कारणले गर्दाखेरि हाम्रो सहयोग आउने क्रम जारी छ अहिलेसम्म हाम्रो श्रममा। त्यस कारणले गर्दाखेरि आज त्यसै गरी हामीलाई दिपेन्द्र फोम्बो धरान 11बाट हुनुहुन्छ, बगल मार्गमा हुनुहुन्छ उहाँको घर चाहिँ, तर उहाँ चाहिँ हाल हङकङबाट आउनुभएको छ। उहाँले श्रमदाताहरूको लागि दुई कलरको क्याप दिनुभएको छ। तपाईँहरूले देखिहाल्नु भएको छ, क्यामेराले यता देखाइदिनु होला।
कलर छ नि, ए कलर दियो भने दुई कलर भित्र नौ।
दुई कलरको छ, एउटा अर्को कलर छ, दुई कलर छ। यो चाहिँ हामीलाई 201 पिस, 201 पिस, फेरि पनि म भन्न चाहेँ 201 पिस हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण श्रमदाताको टिमबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र उहाँलाई सदा सुम्निमा भारुहाङले सदा आशीर्वाद दिइरहन्। उहाँहरूको जस्तो धेरै सहयोग हामीलाई हाम्रो अभियानमा आइरहेको छ। सम्पूर्ण तपाईँहरूको साथ सपोर्ट सहयोगकै कारण हाम्रो हरेक क्याम्पेनहरू सफल भएकोमा यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। हामीले थुप्रै कामहरू गरिसकेका छौँ, तपाईँहरूले हेरिसक्नु भएको छ। त्यही हाम्रो काम हेरेर नै तपाईँहरूले यत्रो सहयोग गरिरहनु भएको छ। यहाँहरूलाई हृदयबाटै हामी सम्पूर्ण टिमको तर्फबाट, नगर प्रमुखको तर्फबाट यहाँहरूलाई धन्यवाद भन्दै बाँकी कुरा केही कुरा हाम्रो दिपेन्द्र फोम्बो सरले भनिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। फोम्बो सर, यो हजुरको पालो।
पहिला प्रथम सबैलाई नमस्कार। मिडिया कर्मी साथीहरू धरानकाहरूलाई सबै दिदी बहिनी दाजुभाइ अङ्कलहरू सबैलाई नमस्कार। अनि यो श्रम टोपी चाहिँ किन कतिपय अब आफू नपाए पनि श्रम गर्नु नपाए पनि अब दिदी बहिनीहरू अब दिनभरि श्रम गरिराख्नु भएको छ र घाम देखेको हुनाले चाहिँ भर्सक आफूले हुने सहयोग धेरै नभए अलिकति यसो हातेमालो मात्रै हुन त यसो सहयोग मात्रै गरेको यो। अब त्यो गर्नु त परदेशी जिन्दगीले के गर्नु सकिन्छ र, यो मात्रै हो। यो चाहिँ मेरो भनौँ दोस्रोचोटि। पहिला अब हाम्रो एउटा समूहले पनि गरेको थियो डस्टबिन ब्लू कलरको हाम्रो समूहले, यो चाहिँ समूहले यो चाहिँ आफ्नो व्यक्तिगत पर्सनली व्यक्तिगतले चाहिँ गरेको। योभन्दा अगाडि पन्जा पनि गरेको थियो, पन्जाहरू व्यक्तिगत हो।
हजुर,
योचोटि आउँदा चाहिँ यसो गर्नु गर्मीले गर्दा समयको भन्यो अब श्रम दिने गर्दा गाह्रो हुन्छ भनेर चाहिँ यो आफूले पनि यसो बुझेर चाहिँ अलिकति सेफ्टी जस्तो भनौँ, सेफ्टी भनौँ कि के भनौँ, अब सेफ्टी नै त्यसले गर्दा अब त्यो चाहिँ एउटा सानो सहयोग मात्रै गरेको। नमस्कार।
हस्, धन्यवाद।
हजुर
यहाँ हाम्रो दिपेन्द्र सरले आफ्नो भनाइ, सान्दर्भिक भनाइ राखिसक्नु भएको छ। अब हाम्रो नगर प्रमुखज्यूको पालो केही कुरा।
ल ल ठिक छ, ठिक छ।
हजुर, हस्,
त्यो के अरे पर्दैन मलाई।
हजुर,
यो टोपी जुन उहाँले लिएर आउनु भएको छ, हाम्रो नाम दिपेन भन्नुभयो,
हजुर
दिपेन्द्र
दिपेन्द्र सर। कहाँ यहाँ तपाईँको घर?
मंगलबार बगलमा
मंगलबारे बगल मार्गबाट। यो के अरे उहाँ अहिले हाल चाहिँ हङकङमा कार्यरत हुनुहुँदो रहेछ र उहाँले हामीलाई यो टोपी ल्याइदिनु भएको छ।
हजुर,
कति पिस भन्नु?
201 दुई कलरको छ, दुई कलर, दुई कलर।
दुई थुप्रै थुप्रै कलरको, दुई कलरको थुप्रै पिस ल्याइदिनु भएको छ। हुन्छ, यो टोपी हामी यसो लगाएर होइन काम गर्नु। हुन हिउँदमा त यस्तो यो यसको आवश्यकता छैन, बर्खामा चाहिँ अलिक धेरै, चैत वैशाखदेखि उता चाहिँ अलिक धेरै चाहिन्छ।
बर्खामा अलिकति।
ठिक छ, धन्यवाद छ सरलाई। र यहाँले गर्नुभएको यो सहयोगप्रति हामी सबैजनाले धन्यवाद दिनुपर्छ। र यसरी नै अब देश विदेशबाट हामीलाई चाहिँ विभिन्न सामग्रीहरू पठाइदिनुहुन्छ, रेतदेखि लिएर के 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 केहरू थुप्रै होइन पठाइदिइराख्नुहुन्छ। र यो लगाएर हामी काम गर्छौँ। र म सम्पूर्ण श्रमदाताहरूलाई पनि भन्न चाहन्छु, अलिकति इमान्दार भएर हामी काम गरौँ, नियमित पनि गरौँ। खासमा फेरि एक दिन आउने या त 2 महिनापछि आउने टाइपले होइन, नियमितले काम गरौँ भनेर चाहिँ उहाँहरूले यो प्रोत्साहन स्वरूप ल्याइदिनु भएको हो भन्ने मैले बुझेको छु। सरलाई मुरी मुरी धन्यवाद छ है त। Thank you, thank you so much. हुन्छ,
फोटो एउटा
फोटो खिचौँ।
दुश्मनहरू अहिले भर्खरै मात्रै डोनेसन टोपी भनौँ न क्याप चाहिँ हाम्रो धरान 15 निवासी हाल हङकङ बस्नु हुँदो रहेछ र उहाँले चाहिँ अत्यन्तै श्रमदाताहरूको लागि चाहिँ यसरी ल्याइदिनु भएको छ। निकै नै खुसीको कुरा हो। यसरी सरसहयोगहरू आयो भने चाहिँ श्रमदाताहरूको लागि पनि असाध्यै राम्रो, विभिन्न सेफ्टीहरू होइन, टोपीहरू भयो, ग्लोभ्सहरू भयो, अनि के अरे जुत्ताहरू लगायतका विभिन्न सेफ्टी हरू चाहिँ ल्याउने काम चाहिँ यसरी दिने कामहरू गर्नुहुन्छ दाताहरूले। यो अत्यन्तै सराहनीय छ र सल्युट गर्नुपर्छ। र यसरी नै सरसहयोगहरू आयो भने पक्कै पनि केही न केही धरानको विकासको लागि गर्नको लागि चाहिँ सहज र सरल हुन्छ भनेर पनि भन्न चाहन्छु। र आज चाहिँ म तपाईँहरू समक्ष अहिले डोनेसन जुन वाचन गरिसक्नु भएको छ हाम्रो नगर अध्यक्ष दिनेश सरले भने आजको सहयोगको कार्यक्रमहरू यति नै भएको पनि म तपाईँहरूलाई जानकारी गराउनेछु। र बाँकी फेरि अर्को भिडियोमा म तपाईँहरूलाई यस्तै जानकारीमूलक र सूचनामूलक र हरेक विकासी कामहरू देखाउने नै छु भन्दै कृपया यो भिडियोलाई माया गर्नुहोला, साथ दिनुहोला। तपाईँहरूको माया साथले नै म अगाडि बढ्न के अरे सक्नेछु र तपाईँहरूलाई विभिन्न ठाउँमा गएर विभिन्न रिपोर्टिङ गरेर तपाईँहरूलाई देखाउनेछु। Thank you so much for watching.